नमस्ते साथीहरू, अहिले धानको सिजन छ, धान काट्ने काम भइरहेको छ। यहाँनिर चाहिँ यो परम्परागत तरिकालाई छोडेर किसानहरूले यसरी रिपरको सहायताले धान काट्ने काममा लाग्नु भएको छ। यसले एक घन्टामा चाहिँ 7-8 कट्ठा चाहिँ धान काट्छ भने यसले चाहिँ एक घन्टाको ज्याला चाहिँ तपाईँको चाहिँ लगभग 1200 रुपियाँ लिन्छ भने छेउ कुनातिर चाहिँ मानिसले काटिदिनु पर्ने हुन्छ। र मानिसले एक घन्टामा के अरे एकजना मान्छेले एक दिनमा चाहिँ तपाईँको 1.5 कट्ठा धान काट्छ भनेपछि यो मेसिनले एक बिघाको धान काट्नका लागि करिब करिब तपाईँको चाहिँ 2.5 घन्टा लाउँछ। 2.5 घन्टाको हिसाब जोड्दाखेरि यो 1200ले र 3000 रुपियाँ चाहिँ मेसिनले काट्दा आउँछ भने मान्छेले धान काट्दाखेरि करिब करिब 12देखि 13 जना मान्छे लाग्छ र तिनीहरूको चाहिँ अहिलेको हिसाब गर्दाखेरि 700को दरले चाहिँ ज्यालाको हिसाब गर्दाखेरि समूह विधिबाट धान काटाइ यहाँ चाहिँ मधुबन नगरपालिका वडा नम्बर 9 गाउँ नम्बर 13 मा यो 26 जनाको समूह छ। प्रति घन्टा प्रति व्यक्ति 130 का दरले यहाँ धान काट्नु हुँदो रहेछ। उहाँहरूले यहाँनिर चाहिँ लाग्नु भएको छ। ल एक घन्टामा 7-8 कट्ठा चाहिँ धान काट्नु हुँदो रहेछ। र यदि ढलेको धान छ भने चाहिँ मेसिनले काट्न गाह्रो हुन्छ। त्यस्तो अवस्थामा यो समूह रहेछ। यो समूह विधिबाट चाहिँ धान काट्दाखेरि चाहिँ यसरी छरिएको श्रम शक्ति प्रयोग हुने, यहाँ चाहिँ मेसिन नपाइने अवस्थामा यो विधि चाहिँ बाट काम गर्दाखेरि चाहिँ समूहमा पनि आम्दानी हुने देखिन्छ। अहिले प्रति व्यक्ति प्रति घन्टा 130 को दरले यहाँ धान काट्नको लागि चाहिँ समूह लागिरहेको। रिपर, सानो रिपरको सहायताले धान काट्दाखेरि एक बिघाको धान काट्न करिब करिब 3 देखि 4 हजार रुपियाँ खर्च आउँछ भने यदि त्यसमा चाहिँ मानिसले धान काट्दाखेरि 10 देखि 12 जना प्रति बिघा चाहिँ जना लाग्छ, जसको चाहिँ अहिलेको 700 रुपियाँको दरले ज्याला जोड्दाखेरि करिब करिब 8400 8400 रुपियाँ खर्च आउँछ भने समूह विधिबाट 130 रुपियाँको दरले धान काट्दाखेरि करिब करिब यसले पनि 9000को हाराहारीमा खर्च आउँछ। तर यसलाई मिनी कम्बाइन अथवा कम्बाइन मेसिनको सहायताले धान काट्ने, त्यसैमा थ्रेसिङ गर्ने काम गर्दाखेरि चाहिँ करिब 8 देखि 9 हजार रुपियाँ हुन आउँछ। र मानिसले धान काटेर फेरि चाहिँ मुठा बनाएर फेरि थ्रेसिङ गरेर फेरि त्यसलाई चाहिँ थ्रेसिङको ज्याला सबै जोड्दाखेरि चाहिँ अहिलेको खर्चले 20 देखि 22 हजार रुपियाँ खर्च हुन्छ भने कम्बाइन अथवा चाहिँ हार्भेस्टरबाट चाहिँ धान थ्रेसिङ गर्दा, काटेर चाहिँ थ्रेसिङ गर्दा 8 देखि 9 हजार रुपियाँ खर्च आउँछ। तर पराललाई जम्मा गर्नका लागि फेरि तपाईँको चाहिँ 2-3 हजार रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। यसरी गर्दाखेरि चाहिँ मेसिनबाट धान काट्ने काममा चाहिँ आधा, जो मानिसले गर्ने भन्दा आधा खर्च आउँछ। त्यसै कारणले तपाईँहरूले पनि आफ्नो ठाउँ अनुसार चाहिँ धानको लागत न्यूनीकरण गर्नका लागि मेसिनको प्रयोग गरौँ र सम्भव भएसम्म मेसिनको प्रयोग गरौँ। ढलेको धान फेरि मेसिनले सम्भव हुँदैन भन्ने कुरा राख्न चाहन्छु।